आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, तपाईँले दृश्यमा देखिरहनु भएको छ यही नै घर चाहिँ आजको बिक्रीमा रहेको छ र बाटो देख्न सक्नुहुन्छ केही समयमा नै पिच हुँदै रहेछ, भर्खरै मात्र च्यानल डोजर लगाइएको रहेछ भनेदेखि अब म तपाईँलाई केही दृश्य देखाउँदछु साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ विद्यादेवी भण्डारीको निवास चाहिँ यो रहेको छ साथीहरू। त्यहाँबाट चाहिँ जस्ट अलिकति अगाडि आए पछाडि यहाँ चोकबाट चाहिँ थोरै भित्र छिरे पछाडिको यो पहिलो यो किराना पसल रहेको छ, दोस्रो एउटा घर र तेस्रो चाहिँ यही नै बिल्डिङ चाहिँ साथीहरू आजको बिक्रीमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, म सम्पूर्ण जानकारी दिनेछु। एकदमै राम्रो ठाउँमा रहेको छ साथीहरू। यो चाहिँ माथिल्लो बङ्गाल भन्ने ठाउँमा रहेको छ साथीहरू। तपाईँले भिडियो हेर्दै जानुहोला। बाटोको निकास यसरी चाहिँ मैले देखाएँ तपाईँलाई भनेदेखि ठ्याक्कै घरको पछाडिपट्टि चाहिँ यो स्कुल रहेको छ। स्कुल चाहिँ साथीहरू लिटिल मुन भन्ने स्कुल रहेको छ भने यही नै घर भयो, घरको जस्ट पछाडिपट्टि यो स्कुल रहेको छ। म सम्पूर्ण जानकारी दिनेछु साथीहरू तपाईँहरूलाई। आसपासको दृश्य देख्न सक्नुहुन्छ, काठमाडौँको सुन्दर दृश्य यहाँबाट निहाल्न सकिन्छ साथीहरू। भने आउनुहोस् अब भिडियो सुरु गरौँ। जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ साथीहरू, यो चाहिँ अगाडिको 14 फिटे बाटोमा रहेको छ भने घर अगाडिपट्टिबाट खिचिएको दृश्य यो रहेको छ। एकदमै सुन्दर भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको, भर्खर 2 वर्ष मात्र भएको छ साथीहरू यो घर बनेको। घरभित्रको फिनिसिङ पनि एकदमै राम्रो छ है। यही नै सुन्दर घर चाहिँ साथीहरू अहिलेको बिक्रीमा आएको छ। एउटा गाडी पार्किङ गर्ने स्पेस टन्नै रहेको छ होइन। त्यसै गरेर 5-7 वटा मोटरसाइकल पनि पार्क गर्ने स्पेस रहेको छ। म तपाईँलाई एकैछिनमा देखाउनेछु। यही नै घर हो साथीहरू। यो अगाडिपट्टिको बाटो देख्न सक्नुहुन्छ तपाईँले, यो 14 फिटको बाटो रहेको छ भने केही समयभित्रै पिच हुँदै रहेछ यो चाहिँ होइन। अब यो अहिले भर्खरै मात्रै चाहिँ यो के भन्छ डोजर लगाइएको रहेछ। डोजर लगाएर चाहिँ यसलाई चाहिँ सफा गरिएको रहेछ भनेदेखि अहिले चाहिँ तपाईँहरू आउँदासम्ममा सायद यो पिच भइसक्दछ होला हेर्न आउँदासम्ममा। तथापि यो काम चाहिँ यहाँ सुचारू भइरहेको छ, यहाँको समितिले गरिरहेको छ। साथीहरू तपाईँले एउटा स्ट्यान्डर्ड गेट देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर भने अब एउटा गाडी मजाले पार्क गर्न सकिने स्पेस रहेको छ होइन। बाहिरी सो पनि एकदमै राम्रो रहेको छ भने तल पनि यो पार्किङमा पनि टाइलहरू लगाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। एउटा मजाले गाडी यहाँनिर पार्क गर्न सक्नुहुन्छ। त्यसै गरी यतापट्टि साइडमा पनि टन्नै स्पेस रहेको छ। यहाँनिर इनार देख्नुभयो तपाईँले होइन, एकदमै पानीको कुनै समस्या छैन होइन। त्यस्तै गरेर चाहिँ यहाँ दुई चारवटा मोटरसाइकल पार्क गर्न कुनै समस्या छैन साथीहरू। यो चाहिँ साथीहरू 3 आनाभन्दा अलिकति बढी रहेछ, लगभग 3 आना 1 दाम जति क्षेत्रफलमा बनेको यो घर रहेछ साथीहरू होइन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ठुलो स्पेस मैले यो देखाएँ, पार्किङ देखाएँ भनेदेखि यो भित्रपट्टि चाहिँ च्यानल गेट रहेको छ साथीहरू। माथि जानको लागि च्यानल गेट रहेको छ भने एउटा तल चाहिँ एक फ्लोर चाहिँ यहाँनिर चाहिँ यसरी बाहिर रहेको छ। यो फ्लोरलाई भाडामा दिएर माथि चाहिँ आफू बस्न सक्नुभयो तपाईँले। सुरुमा एउटा लिभिङ रुमको दृश्य देखाएँ तपाईँहरूलाई होइन। त्यस्तै गरेर चाहिँ यहाँनिर चारवटा कोठा छन् साथीहरू। एउटा कोठा यो भयो, त्यस्तै गरेर अर्को कोठा यहाँनिर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। कोठाको साइजहरू ठुल्ठुलै छन् साथीहरू है, ठुल्ठुलै राम्रै छन्। 10 10, 10 12, 11 12 यस्तै यस्तै साइजका चाहिँ कोठाहरू रहेका छन् भने अब म तपाईँलाई देखाउँदछु। यो भित्रपट्टिबाट पनि यसरी ग्रिलहरू हालिएको छ है। एल्युमिनियमको भए पनि ग्रिल हालेर चाहिँ एकदम बलियो गरी बनाइएको छ भने यहाँनिर चाहिँ यो तल्लो फ्लोरको लागि किचन रहेको छ। किचनको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। किचन सेट यहाँनिर रहेको छ। यो फ्लोर भाडामा दिएर चाहिँ माथि आफू बस्न सक्नुहुन्छ साथीहरू। र यहाँनिर यो फ्लोरको लागि बाथरुमको दृश्य मैले तपाईँहरूलाई देखाएँ साथीहरू। यदि तपाईँहरू चाहिँ काठमाडौँमा रिङ रोड नजिकै बुढानिलकण्ठ नगरपालिकामा घर खोजिरहनु भएको छ भने यो तपाईँहरूको लागि एकदमै उपयुक्त हुन सक्दछ। अर्को एउटा सेपरेट रुम यहाँनिर रहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को सेपरेट रुम यहाँनिर रहेको छ है त। यसरी चारवटा कोठा रहेको छ यो फ्लोरमा। र बाहिरपट्टि साइडमा पनि टन्नै स्पेस छोडिएको छ साथीहरू। हेर्नुहोस् त, किचनबाट टक्क बाहिर जान सक्नुहुन्छ। उज्यालोको लागि समस्या नहोस् भन्नको लागि चाहिँ यसरी चाहिँ यहाँनिर लगभग 6-7 फिट चाहिँ यहाँनिर छोडिएको रहेछ होइन। र चाहिँ अहिले यहाँ साइडमा तरकारीहरू पनि लगाउन सक्नुभयो तपाईँले होइन। र साथीहरू अब म तपाईँलाई यो फेरि म बाहिर निस्केँ, प्यासेजको दृश्य देखाएँ होइन। र अब म चाहिँ साथीहरू यो च्यानल गेटबाट चाहिँ भित्र गएर चाहिँ देखाउनेछु। यहाँनिर चाहिँ लगभग तपाईँको 8000 लिटरको रिजर्भ ट्याङ्क पनि रहेको छ साथीहरू है। र चाहिँ अब म माथि जाउँछु। सबै ग्रेनाइटहरू लगाइएको छ, त्यस्तै गरेर टाइल, मार्बल, रेलिङ सबै फिनिसिङ छ। घर एकदमै राम्रो छ है साथीहरू है त। अब म माथिको दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। र साथीहरू यसको घरको बारेमा भन्नुपर्दा यो चाहिँ 3 आना क्षेत्रफलमा बनेको हो भनेदेखि 9वटा कोठा रहेको छ। टोटल 9वटा कोठामध्ये तलको 4वटा कोठा देखिसक्नु भएको छ। माथि आउने बित्तिकै यति ठुलो स्पेस चाहिँ यहाँनिर राखिएको रहेको छ होइन। र यहाँ बाहिरपट्टि साइडमा पनि यहाँ एल्युमिनियमको गेट लगाएर चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बाहिरपट्टि पनि चाहिँ यसरी स्पेस रहेको छ। टक्क बाहिर आएर चाहिँ होइन बाल्कनीबाट चाहिँ बाहिरको दृश्य हेर्न सक्नुभयो। यहाँनिर पनि यत्रो स्पेस छ भने फेरि अब म भित्र छिर्दछु साथीहरू। भित्र हेर्नुहोस् त, एकदमै राम्रो फल सिलिङ तपाईँले देख्न सक्नुहुन्छ। राम्रो वालपेपर पुरै चाहिँ तपाईँले चाहिँ घरमा लगाइएको छ। एकदमै ब्युटिफुल चाहिँ यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो घर रहेको छ र ठुलो लिभिङ रुम रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू होइन। एकदमै तपाईँको जति पनि चाहिँ होइन पाहुनाहरू आउँदा पनि चाहिँ पुग्ने भनौँ न, एकदमै ठुलो लिभिङ रुम रहेको छ होइन। तपाईँले देख्न सक्नुहुन्छ यो फ्लोरमा चारवटा कोठा हुने स्पेस तपाईँले देख्न सक्नुहुन्छ। उहाँले चाहिँ एउटा ठुलो लिभिङ रुम र चाहिँ दुईवटा सेपरेट रुम बनाइदिनु भएको छ है त। यहाँनिर चाहिँ एउटा यो ठुलो लिभिङ रुम देखाएँ भने अब एउटा सेपरेट रुम यहाँनिर रहेको छ, अर्को यहाँनिर रहेको छ र यो चाहिँ बाथरुम रहेको छ। यो चाहिँ सेकेन्ड फ्लोरमा भयो भने माथि किचनमा, माथि टपमा चाहिँ किचन र अर्को एउटा कोठा रहेको छ। म सुरुमा यसैको चाहिँ यो लिभिङ रुम पछाडि अर्को दृश्य देखाउँदछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा चाहिँ रुम रहेको छ, लगभग 10-12 साइजको चाहिँ यहाँनिर एउटा कोठा सेपरेट रुम रहेको छ र एकदमै राम्रो वालपेपरहरू लगाइएको, आकाशको कलर लगाइएको छ भने नयाँ मापदण्डमा बनेको बलियो सुन्दर घर रहेको छ होइन। र चाहिँ यो फ्लोरको लागि चाहिँ यहाँनिर बाथरुमको दृश्य मैले देखाएँ। एकदमै सुन्दर घर छ साथीहरू, रेट पनि एकदमै रिजनेबल रेटमा आएको छ। उहाँ एकदमै अर्जेन्ट बिक्रीमा छ है साथीहरू, एकदमै अर्जेन्ट परेर चाहिँ उहाँले बेच्न चाहिरहनु भएको छ। त्यही भएर तपाईँहरू चाहिँ घर खोजिरहनु भएको छ भने तपाईँको लागि एकदमै सुन्दर एउटा अवसर आएको छ होइन। घरको सम्पूर्ण दृश्यहरू मैले देखाउँदैछु र अर्को कोठा पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। यो पनि साथीहरू लगभग 10-12 साइजको चाहिँ कोठा रहेको छ होइन। यति सुन्दर घर चाहिँ अहिले बिक्रीमा आएको छ काठमाडौँ। यो चाहिँ साथीहरू चाहिँ यो बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 2 को चाहिँ माथिल्लो बङ्गाल भन्छ है साथीहरू, माथिल्लो बङ्गाल भन्ने ठाउँमा रहेको छ भने अब म फेरि यो फ्लोरबाट चाहिँ बाहिर निस्कन्छु र माथिल्लो फ्लोरको पनि तपाईँहरूलाई दृश्य देखाउँदछु साथीहरू। र यहाँनिर मैले अलिकति यो वालपेपरको दृश्य पनि देखाउन चाहेँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ भने अब म माथिल्लो फ्लोरमा गएर चाहिँ त्यहाँनिरको दृश्यहरू देखाउनेछु साथीहरू होइन। ग्रेनाइटहरू लगाइएको एकदमै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। घरको कलरहरू पनि एकदमै आकर्षक रहेको छ। र साथीहरू मैले भनिसकेँ बुढानिलकण्ठ नगरपालिका वार्ड नम्बर 2 को माथिल्लो बङ्गालमा विद्यादेवी भण्डारीको घर नजिकै रहेको छ भने घर पछाडि यसको यो घरको ठ्याक्कै पछाडिपट्टि चाहिँ लिटल मुन भन्ने चाहिँ एउटा बोर्डिङ स्कुल पनि रहेको छ, त्यसको पनि म तपाईँलाई दृश्य देखाउँदछु। साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ टपमा आएको छु मैले। टपमा आएर चाहिँ हेर्नुहोस् त यति ठुलो यहाँनिर पनि चाहिँ एउटा ओपन स्पेस अथवा चाहिँ यसलाई चाहिँ तपाईँले डाइनिङको रूपमा चाहिँ युज गर्न सक्नुभयो होइन। र एकदमै माथि पनि चाहिँ यो 2.5 तलामा चाहिँ यो दुईवटा मात्रै कोठा पर्छ भने यतापट्टि साइडमा पनि माथिबाट टिन लगाएर चाहिँ यति ठुलो स्पेस निकाल्नु भएको रहेछ होइन। मलाई चाहिँ एकदमै मन पर्यो यो पनि। र यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू दुईवटा कोठाहरू रहेका छन् होइन। एउटा यहाँनिर किचन रहेको छ भने अर्को एउटा कोठा चाहिँ यहाँनिर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। टोटल चाहिँ साथीहरू यसमा मैले भनिहालेँ होइन, 9वटा कोठा रहेका छन् भनेदेखि ठुलो चाहिँ यहाँनिर बाहिर पनि निकालिएको लिभिङ सरी एउटा चाहिँ हल जस्तो रहेको छ। र यहाँनिरको लागि चाहिँ यो टपमा चाहिँ किचन रहेको छ। तपाईँलाई मैले किचनको अलिकति दृश्य देखाएँ। साथीहरू भिडियो मात्र 8-10 मिनटको हुनेछ, सम्पूर्ण जानकारी तपाईँले भिडियोमा पाउनुहुनेछ। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल दिइएको नम्बर 9851173854 मेरो नम्बर हो, मलाई फोन गरेर जानकारी गराउनुहोला। म यसै गरी तपाईँको घर जग्गाको पनि भिडियो बनाएर चाहिँ बेच्नको लागि सहायता गर्नेछु। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ बाहिरपट्टि यहाँनिर बेसन राखेको छ भनेदेखि यहाँनिर चाहिँ माथि टपको लागि चाहिँ बाथरुमको दृश्य मैले तपाईँलाई देखाएँ र तिनवटा बाथरुम र 9वटा कोठाहरू मैले तपाईँहरूलाई देखाइसकेको छु भने घर नयाँ घर रहेको छ, एउटा गाडी पार्किङ गर्ने स्पेस रहेको छ भनेदेखि लगभग 5-7वटा मोटरसाइकल पार्किङ गर्न सक्नुहुनेछ भने यहाँनिर पनि एउटा यस्तो खालको चाहिँ कोठा निकालिएको थियो भने अब माथि छतमा जानको लागि मैले भर्याङबाट माथि टपमा गएँ र चाहिँ साथीहरू यहाँनिरको पनि अलिकति दृश्य देखाउँदछु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, यहाँसम्म चाहिँ यो घरको भयो भने यो पछि थप्नु भएको रहेछ। यहाँ त साइडमा चाहिँ टिन लगाएर चाहिँ तल चाहिँ टक्क ठुलो स्पेस निकाल्नु भएको रहेछ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू माथि चाहिँ को आसपासको दृश्यहरू म तपाईँलाई देखाउनेछु। यहाँनिर चाहिँ यसरी तरकारीहरू पनि यसरी रोप्नु भएको रहेछ होइन। खैर र छतको दृश्य मैले तपाईँलाई देखाएँ साथीहरू। र माथिको पानी ड्रम यहाँनिर रहेको छ भने माथिको लागि धारा पनि यहाँनिर रहेको छ होइन। मैले यो हल्का दृश्य देखाएँ र अब यसको आसपासको दृश्यहरू देखाउँदछु तपाईँलाई। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टिको दृश्य देखाउँदछु साथीहरू होइन। यो एकदमै पश्चिम मोहडा फर्किएको रहेको छ भने तलपट्टिको दृश्य देखाएँ। अगाडिपट्टिको बाटो अब छिट्टै नै पिच हुँदैछ, सायद तपाईँहरू पुग्दासम्म यो पिच हुन्छ होला। र आसपासको दृश्य देखाएँ साथीहरू, यसरी पनि जान सक्नुहुन्छ भन्नको लागि नजिकै विद्यादेवी भण्डारीको घर रहेको छ साथीहरू होइन। त्यस्तै गरेर चाहिँ अब म तपाईँलाई पछाडिपट्टिको स्कुलको दृश्य देखाउँदछु साथीहरू। जस्ट घरको पछाडिपट्टि चाहिँ स्कुल पनि रहेको छ। बालबच्चाहरू छन् र भनेदेखि तपाईँलाई सजिलै चाहिँ घर नजिकै चाहिँ स्कुल रहेको छ भने यहाँनिरको यो ठुलो बाटोहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र आसपासको दृश्य देखाएँ र ठ्याक्कै घर पछाडिपट्टिको यो बोर्डिङ स्कुल देखाएँ, जसको नाम चाहिँ लिटिल मुन रहेको छ। लिटिल मुन बोर्डिङ स्कुल नजिकैको टक्क चाहिँ घर रहेको छ साथीहरू होइन। यही नै सुन्दर घर चाहिँ आजको बिक्रीमा आएको छ। साथीहरू, म एकपटक सरसर यो घरको बारेमा तपाईँहरूलाई जानकारी गराउँदछु। यो चाहिँ साथीहरू 3 आना क्षेत्रफलमा बनेको हो। टोटल 9वटा कोठा रहेको छ। 10 12 10 11 साइजको चाहिँ सेपरेट कोठा रहेका छन् भने हल चाहिँ ठुल्ठुलो साइजको हल रहेको छ। तपाईँले देखिसक्नु भएको छ। 8000 लिटरको रिजर्भ ट्याङ्क रहेको छ भने माथि 1000 लिटरको ट्याङ्की देख्नुभयो, इनार रहेको छ। पानीको कुनै समस्या छैन साथीहरू। 2076 सालमा बनेको हो, नयाँ मापदण्ड अनुसार बनेको घर हो। 14 फिटे बाटोमा रहेको छ भने छिट्टै पिच हुँदैछ, ढल सप्लाई भइसकेको छ। बुढानिलकण्ठ नगरपालिका वार्ड नम्बर 2 को माथिल्लो भङ्गालमा रहेको छ। विद्यादेवी भण्डारीको घर नजिकै रहेको छ। लिटिल मुन स्कुल सँगै जोडिएको चाहिँ यो घर रहेको छ। गणेश चोकबाट साथीहरू तपाईँहरू यदि चाहिँ चक्रपथबाट जानुभएको छ भने चक्रपथ महाराजगञ्जबाट चाहिँ अलिकति अगाडि बढिसके पछाडि गणेश चोक भनिन्छ। गणेश चोकबाट चाहिँ टक्क तपाईँहरू माथिल्लो भङ्गाल जाने बाटो भनेर चाहिँ विद्यादेवी भण्डारीको घर भन्दै जानुभयो भनेदेखि तपाईँहरू सजिलै पुग्न सक्नुहुनेछ। यो चक्रपथबाट चाहिँ अथवा रिङ रोडबाट चाहिँ मात्र 3.5 किलोमिटरको डिस्टेन्समा रहेको छ भनेदेखि यो घरको रेट चाहिँ साथीहरू त्यहाँनिर जग्गाको रेट चाहिँ साथीहरू आनाको 45 देखि माथि चलेको छ भन्दै हुनुहुन्थ्यो र तपाईँहरूले गएर पनि बुझ्न सकिने कुरा भयो। र यो घरको रेट चाहिँ साथीहरू 2 करोड 15 लाख रुपियाँ भन्नुभएको छ र यसमा केही मिल्न सक्छ भन्नुभएको छ। तपाईँ जानुहोला, बुझ्नुहोला र घरधनीलाई सिधा सम्पर्क गर्नुहोला। सिधा घरधनीको सम्पर्क नम्बर नयाँ साथीहरू, आशा छ पक्कै पनि तपाईँलाई यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस् त आजको लागि बिदा दिनुहोस्। भोलि बिहान नयाँ भिडियोको साथमा आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।